किन मैले यहाँहरूको कुरा सुन्नु पनि पर्ने छ हैन। तर अब यो चाँडै हिँड्यो भनेर भन्नु होला, हाम्रै चाहिँ मन्त्रालयको प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, यहाँ भर्खरै नियुक्त भएर आउनुभएका हाम्रो रजिस्ट्रारज्यू पनि हुनुहुन्छ, उहाँलाई जरुरी छ अहिले, किनभने भर्खरै आउनुभएको छ। सहकारी क्षेत्र छिटोभन्दा छिटो चाहिँ बुझ्नुपर्ने छ, उहाँहरूको कुरा सुन्नुपर्ने छ, अनिखेर समाधानका उपाय र सहकारी संस्थालाई कसरी गतिशीलता दिने, प्रवर्धन गर्ने, अहिले देखिएका समस्याहरू समाधान गर्ने भन्ने विषयमा उहाँहरूले उपाय निकाल्नुपर्छ। त्यस्तै गरेर हाम्रो सहकारी नियमन प्राधिकरणका कार्यकारी निर्देशक पनि भर्खरै आउनु भएको छ। अब आउने साथ उहाँले तुरुन्त धेरै समस्याहरू भोगी पनि सक्नु भएको छ, सायद एक हप्ता पनि भएको छैन। उहाँले पनि सहकारी नियमन प्राधिकरणलाई राम्रोसँग बुझ्नुपर्नेछ। यहाँ उठेका विषयहरू उहाँले चाहिँ एकदमै मनन गर्नुपर्ने, भोलि कानुन संशोधन गर्दाखेरि पनि यो विषयहरू उहाँ मार्फत पनि आउने नै छ र उहाँहरूको यहाँ उपस्थिति रहनेछ। म अलिकति मैले चाँडै जान खोजेँ, यहाँले अन्यथा नलिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अब यहाँहरूलाई थाहा छँदैछ होइन, म अलिकति अर्को जिम्मेवारी पनि थपिएको छ कि म यो सङ्घीय मामला मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र हाम्रो भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालय गाभेर अहिले एउटै मन्त्रालय भयो। अब एउटै मन्त्रालय भइसकेपछि त्यसको जिम्मेवारी एउटा मात्रै सचिवले अब त्यो भूमिका निर्वाह गर्ने भन्ने भइसकेपछि अलिकति मलाई चाहिँ त्यो चाप चाहिँ अलिक परिराखेको छ। त्यो कारणले गर्दा म अलिकति छिटो जान लागेको, यहाँले बुझ्नु नै हुनेछ। फेरि अर्को तुरुन्तै कार्यक्रम सुरु हुन लागेको कारणले गर्दा पनि म चाहिँ जान लागेँ। तर मैले सुन्नै पर्थ्यो, बुझ्नै पर्थ्यो। यसभन्दा अगाडि पनि एक दुईवटा कार्यक्रममा यसरी चाहिँ बस्दाखेरि मैले धेरै यो सहकारीको विषय चाहिँ बुझ्नलाई मलाई सहयोग पुगेको चाहिँ महसुस भएको थियो। र अहिले जति पनि यहाँ प्रस्तुतिकरण पनि भएको छ हाम्रो यहाँ चाहिँ रमेश सरबाट होइन, त्यो अति नै राम्रो छ। किनभने यहाँ जे भएको छ उहाँले ठ्याक्क राख्नुभएको छ। मलाई पनि उहाँले एकदमै चाहिँ यसलाई अलिकति यो पुनः स्मरण चाहिँ भएको छ उहाँको प्रस्तुतिले कारणले गर्दाखेरि उहाँले उठाउनु भएको र भावी कार्यदिशा भनेर उहाँले उठाउनु भएको छ, वास्तवमा त्यही हो। र अहिले जिज्ञासाकै क्रममा यो खुला सत्रमा यहाँहरूले विभिन्न जिज्ञासाहरू पनि राख्नु भएको छ र मैले चाहिँ यहाँ केही विषयहरू टिपेको पनि छु र यहाँहरूले यो उठाउनुहुन्छ भन्ने कुरो चाहिँ पहिला पनि यो अनुमान चाहिँ गरिएकै विषय हो। र सबभन्दा पहिला म के अनुरोध गर्न चाहन्छु भने यो सहकारी होइन, यो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण चाहिँ अङ्ग हो होइन। यसलाई प्रवर्धन गर्नुको कुनै विकल्प छैन। सरकारले सहकारीलाई प्रवर्धन गर्न एउटा सहयोगको भूमिका चाहिँ निर्वाह गर्ने हो, सरकारले हस्तक्षेप गर्ने होइन। त्यसकारण सहकारीको ठुलो योगदान पनि छ हेर्नुहोस् होइन। यसले पुँजी सङ्कलन गर्न, लगानी वृद्धि गर्न, उत्पादकत्व बढाउन, रोजगारी सिर्जना गर्न, समावेशीकरण गर्नको लागि, सशक्तिकरण गर्नको लागि र समग्र अर्थतन्त्रलाई नै एउटा गतिशील चाहिँ बनाउन लागि सहकारीको भूमिका भएको विषय यहाँहरू सबै तपाईँ हामी सबैलाई थाहा छँदैछ। त्यसकारण यसको प्रवर्धन हुनुपर्छ। यसको मा देखिएको समस्याहरू समाधान गरेर यसलाई अझ बढी चाहिँ यसको मूल्य र मान्यता बमोजिम अगाडि बढाउनुपर्छ भन्ने विषयमा सरकार स्पष्ट छ। म यहाँहरूलाई यो फेरि पनि अनुरोध गर्न चाहन्छु। र अघि विभिन्न ऐनको संशोधनको विषयहरूमा पनि यहाँहरूले विषय उठाउनु भएको छ, जस्तै सङ्घहरूले गर्दै आएको बचतको कारोबारलाई चाहिँ अब 3 वर्षभित्र बन्द गर्ने भनेर अध्यादेशबाट आएको छ। यस्तो प्रावधान राखिनु हुँदैन, यसले अन्यलता छायो र सङ्घहरूले पनि त्यो कारोबार गर्न पाउनुपर्छ। धेरै लगानीहरू भएको छ, कोही बचत फिर्ता लिन आइसके, त्यसले गर्दाखेरि अर्को एउटा चाहिँ आर्थिक चाहिँ यसले क्राइसिस चाहिँ यसले सिर्जना गर्ने हो कि भन्ने यहाँले चिन्ता व्यक्त गर्नुभएको छ। सामाभन्दा बढी ब्याज चाहिँ बुझाउन नपर्ने कारणले गर्दाखेरि अब असुल गर्न समस्या भयो भन्ने विषय पनि छ। अब यो विषय चाहिँ खास भन्ने हो भने यो असुल गर्न चाहिँ अझ सजिलो हुन्छ भन्ने चाहिँ मनसायले यो राखिया हो होइन। अब यसमा भएको त्रुटिहरू छन् भने साँच्चीकै यो प्रतिस्थापन विधेयकबाट यस्ता त्रुटिहरू पनि सच्याउन सकिन्छ। त्यतातर्फ पनि हामी छलफल भइ नै राखेको छ मन्त्रालयमा, यो हुँदै नभएको विषय पनि होइन। र सङ्घ महासङ्घहरू पनि आउनु भएको छ होइन, किनभने अरबौँ रकम चाहिँ यसरी लगानी भएको छ, त्यस कारण त्यो बन्द गर्नु हुँदैन भन्ने विषय पनि आएको छ। तर यो अहिलेको गभर्मेन्टले गरेको विषय चाहिँ यो होइन है। यहाँले सोच्नु होला कि योभन्दा पहिलाको गभर्मेन्ट, त्योभन्दा पनि अझ अगाडिको गभर्मेन्टबाट नै होइन, जस्ट योभन्दा अगाडिको गभर्मेन्टबाट यो सङ्घ महासङ्घहरूले चाहिँ यो बचत र चाहिँ लगानीको चाहिँ कार्य नगर्ने भनेर त्यो बेला निर्णय भएको विषय हो होइन। किनभने त्यो रिपोर्ट त्यो निर्णय पनि त्यतिकै भएको होइन फेरि होइन। अब सहकारीकै विज्ञहरूबाट प्राप्त सुझावहरूको आधारमा प्राथमिक सहकारी संस्थाहरूले मात्रै गर्ने, अब सङ्घ र महासङ्घहरू चाहिँ प्रवर्धनमा केन्द्रित हुनु पर्यो, प्राथमिक संस्थाले जस्तै सङ्घ र महासङ्घले पनि कामहरू गर्न थाले भन्ने खालको त्यस्तो सुझावहरू प्राप्त भयो नि। अनि त्यसको आधारमा चाहिँ त्यो प्रतिवेदनमा उल्लेख भयो र गभर्मेन्ट कार्यान्वयनमा गएको हो होइन। अब यसमा यद्यपि यहाँहरूले यसको चाहिँ अलिकति अब्जेक्सन चाहिँ भइ नै राखेको छ, यो मन्त्रालयमा पनि छलफल भएको छ र सँगसँगै यो मैले यहाँ अब बहुनियामक निकायको विषयहरू यहाँहरूले कुरा चाहिँ शीर्षकै छ आजको होइन। सहकारी नियमन प्राधिकरणको किन जन्म भयो त भन्दाखेरि सहकारी संस्थाहरूको अनुगमन चाहिँ राष्ट्र ब्याङ्कबाट गर्नुपर्छ भन्ने चाहिँ आवाज पनि उठिरहेको हो, तर राष्ट्र ब्याङ्कबाट त्यो सम्भव छैन। त्यस कारण राष्ट्र ब्याङ्क जस्तै अर्को यो सेकेन्ड टायर इन्स्टिट्युसन चाहिँ जन्म हुनुपर्छ भन्ने विषय उठ्न थाल्यो। त्यसपछि सहकारी नियमन प्राधिकरणको जन्म भयो होइन, किनभने त्यो बचत र ऋणको चाहिँ यो नियमन गर्नको लागि। अनि अर्को कुरा, यो सहकारी नियमन प्राधिकरणलाई अब अहिले हाम्रो सहकारी ऐन बमोजिम सञ्चालन भएको छ, अनि सहकारी विभाग एकातिर छ, एउटै ऐनबाट दुईवटा चाहिँ सहकारी निकायहरू अनुगमनकारी कार्य निकायहरू चाहिँ सञ्चालित छन् र त्यसलाई अझ स्पष्ट गर्नुपर्छ। द्विविधा भयो होइन, कार्यमा पनि अलिकति कन्ट्रोभर्सी भयो, कुन सहकारीको कसले अनुगमन गर्ने भन्ने विषयहरू पनि द्विविधा नभएको होइन, भएको हो होइन। त्यही भएर अस्तिको अध्यादेशबाट पनि अलि यसलाई क्लियर गर्ने प्रयास चाहिँ भएको छ, अहिलेको हाम्रो प्रेजेन्टेसनमा पनि आयो। अब सहकारी नियमन प्राधिकरणले अहिले।